पबीले यस्तो गरेको थियो, तरुणले यस्तो गरेको थियो, तरुणलाई फोन गर्नुभयो कि भनेर टाइपको गर्ने, इन्फर्मल गर्ने। फर्मल त हुँदै हुन्न कि।
तपाईँ मिस पबी ल्याएर गर्नुहोस् छ महिना, तपाईँको बोस्ट हुन्छ।
इन्फर्मल त इन्फर्मल हो कुरा गर्ने।
मिस पबीलाई ल्याएर तपाईँको कार्यक्रम चलाउनु आउनुहोस्।
को मिस बबी भन्ने छ?
सुदूरपश्चिमको मिस बबी।
मिस बबी यता आएको कि जस्तो लाग्छ केटा।
भइहाल्छ, एउटै छ नि त।
एउटा इन्डियामा चाहिँ तामाङ एउटा युट्युब च्यानल छ के, त्यो
होइन, हुँदैन, यहाँ हल्ला बाँच्नु।
त्यसमा तल हाल्ने चाहिँ त्यो छैन।
बहिनी दिदी बहिनी रहेछ, तामाङ स्लिपिङ भन्ने कि।
सुन्नु, त्यहाँ अर्को होला नि, त्यहाँ तलको त्यो के भन्छ ऊ त्यस्तो के उयो
त्यो कच्ची रहेछ है,
तिनीहरूले चाहिँ ए हुन्छ हुन्छ
छैन दाइ, हुँदैन।
यस्तो के यस्तो यो यस्तो खालको छैन।
भात खाएको, हिँडेको, झोला बोकेको हेर्छ कि
यस्तो एउटा खोल्नु नि त्यहाँ होला नि
छैन, कुनै पनि छैन नि।
कम्तीले हेर्दैन। यो के को झऱ्यो?
यसको कभर के छ? यो अर्को पनि झर्ने बेला भएको छ।
ए हुन्छ, यसलाई ठोक्नु पर्यो होइन,
पुरानो भएछ।
त्यो अहिले नभए एउटा हमारलाई ठोक्नु नि त्यसलाई।
ठोकेर फरै
यसलाई यो बाइक हुन्छ कि एकचोटि म यो बाइकबाट ट्राई गर्छु।
डोजरले
के हो?
यो बाइक हुन्छ कि एकचोटि
योबाट त हुँदैन साथी,
के गर्नु पर्यो यो चाहिँ?
अल्झाउने चाहियो नि।
होइन, एकछिन ट्याक्क राखिहाल्दा हुन्छ त।
ए यहाँ छ नि, ए यो खै त यहाँबाट हुन्छ साथी, यहाँनिर छ नि त्यसको स्ट्यान्ड यहाँ मिलिहाल्छ।
त्यहाँ पो हुन्छ त, यो हो त।
हाउ ताप्लेजुङको मेरो साथी छ कि राजेन्द्र श्रेष्ठ भन्ने, उनको गाला पनि चौरी परिसकेको छ, लिम्बोनीहरूको पछि लागेर लागेर जिन्दगी पनि बिगारिसकेको छ कि। अनि राजेन्द्रलाई पो यसो जागिर पो दिउँ कि भनेर म त यहाँ कारखाना पो खोलिरहेको छु। गाला पनि पहिले त जुम्लाको स्याउ जस्तो थियो, अहिले त चौरी परिसके। यो चाहिँ अरूमा चाहिँ त्यो दुईवटा हुन्छ है खास है, युएसबी हाल्ने ल्यापटपमा।
हो नि,
त्यसको नयाँ ऊ रहेछ फेरि।
नयाँ नयाँ हेर्नु न, यो पनि हटाइसक्यो, पछि पछि अर्को पनि हटाइदिने हो कि यो।
तिनवटा पो भइसक्यो।
यो दुइटा हुन्थ्यो, एउटामा आइसक्यो, यो पनि हट्छ पछि।
फेरि यो त सबभन्दा महँगो ल्यापटप हो नि त।
2 लाखभन्दा बढी यो लागेको
हो
पर्छ त, i7 होइन
हो, स्क्रिन टच हो अनि 13 जेनेरेसन हो क्या, स्क्रिन टच हो कि।
यो कति मजा आउँछ
यो त त्यो एउटा पेन पनि छ मसँग, पेनले लेख्ने मिल्छ नि त्यहाँ।
सामान चलाउनु त यस्तो। हामी यहाँ क्यामेरा सेटअप गरेको त दाइ बिजी जस्तो छ। एक्चुली यो बुढा यसको विषयमा चाहिँ सोध्नु पऱ्यो मैले यसलाई अलिकति सफ्टवेयर इन्स्टल गर्नुपर्ने हो कि सिधै अटोमेटिक देखाएन। यो एउटा स्ट्यान्ड यहाँ भयो, अर्को स्ट्यान्ड छ
ऊ क्यामेराको
खोल्नु अर्को स्ट्यान्ड, क्यामेरा अर्को स्ट्यान्ड
अर्को छैन, म हातले स्ट्यान्ड गर्नु पर्ने
ए
अर्को छ त, यस्तो छ अर्को।
कहाँ छ?
छैन, त्यो अघि त लाइटको स्ट्यान्ड भयो,
एउटा
लाइटकोले काम दिन्छ।
फेरि अर्को स्ट्यान्ड पनि छ ठुलो, भोलि ल्याउँछु।
लाइटै हुन्छ, लाइट अहिले लाइटै चलाउनु, अहिले त्यो लाइटै चलाउनु अहिलेलाई।
क्यामेरा।
नयाँ पेज.com चाहिँ राजेन्द्र सर मुलुकको सर्वाधिक पढिने अनलाइन हो।
हजुर।
1 देखि 10सम्म नयाँ पेज पढ्छ, 11औँदेखि मात्र अरू पढ्छन् होइन। यो मेरो दाबी हो,
यसमा तल पनि यस्तै हो
हजुर,
दाबी त गर्न पाइयो,
है,
पाइयो।
दाबी त पाइयो नि त होइन, दाबी पाइयो।
यस्तोमा यस्तै जडान
हजुर,
नयाँ पेज.कमको अब मल्टिमिडिया पोडकाष्ट रुम चाहिँ चलाउन लागेको, पोडकाष्ट चलाउन लागेको।
सर्दैन सर, उल्टो झार्नुपर्छ कि
अलि म चाहिँ भिन्न विषयमा गर्छु।
त्यहाँबाट जाँदैन
अहिले फेरि बजारमा चलिरहेको विषय होइन कि भिन्न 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 सुरु हुन लागिरहेछ। आज त्यसको सेटअप भइरहेछ, अब म त्यो चाहिँ सर्वाधिक हेर्ने पोडकाष्ट चलाउन लागेको छु।
यो चाहिँ यत्तिकै राख न,
राजेन्द्र सर, तपाईँलाई कस्तो लागेछ मेरो गतिविधि देखेर?
स्कुलमा त बुझेको छ कि सर, उल्टा सुल्टा स्कुलको राम्रो हुन्छ कि।
राम्रै त लाग्यो होला।
यत्तिकै राख न, भइगयो त। अब यसलाई सटाउ न, यो घुमाएर यो बहिनीको
सिएनजी बन्ने हो यो क्यामेरा।
ल्याउनु त त्यो म हालिदिइहाल्छु।
तर निस्किँदैन, यो निस्किँदैन।
यो यसको त यो हुन्छ क्या,
अब यसको चाहिँ यताको एउटाले खिच्ने, यताको एउटाले खिच्ने होइन त।
यो त यसरी अड्काएर खिच्ने त।
क्यामेरा कति वटा युज हुन्छ त यसमा?
मूलत अहिले दुईवटा,
दुईवटा अहिले खास तिनवटा युज गर्दा राम्रो।
तिनवटा।
अब म धनी भएपछि तिनवटा। अब मलाई यस्तो नि त राजेन्द्र सर, कहिले त किनिदिन सक्छ नि त तुरुन्तै।
नयाँ पेज। सक्छ सक्छ।
यो राम्रो केटा हो, जेन्युन केटा हो, गरी खाने केटा हो, इमान्दार केटा हो होइन। धरतीमा म जतिको इमान्दार पत्रकार त अरू छ भने ल्याउनु नि त होइन, किनिदिन सक्छ नि त। अहिले चाहिँ दुईवटा प्रयोग गर्छु, होइन, बाउले उहाँ अलैँची सलाइची बेचेर पैसा पठाइदियो भने, श्रीमतीले उहाँ सुन पुष्प राख्न दियो भने नत्र कसैले अब पठाइदिन सक्छ।
गहना।
आदरणीय दर्शकवृन्द नमस्कार।
के भन्नु, किन
अलिक मजाले गर न।
यहाँ त उनी भएको छैन, यो हुँदैन।
हेर मेरो श्रीमतीले हेरिरहेको छ, नखिच्नु हेर्छ फेरि खतम हुन्छ नि।
के भएको छ? अट्दैन र त, अटिँदैन र त।
यस्तो हुन्छ, त्यसपछि पुग्यो, पक्नै अन गर्दैछु।
क्यामेरा अन छ? क्यामेरा अन छ? तपाईँको
तर भर्खरै यतिको छैन, लाइट पनि पुग्यो,
सम्झनी बिगारेर भन्दा
लाइट पुग्छ?
यतिको ठिकै हो। लाइट बढाइदिउँ त म होइन, इन्टु देखाइरहेको छ।
त्यो झिकेर फेरि हालिदिनु त।
पेरेस प्रेस पेरेस प्रेस।
मैले देखाएँ।
दुईवटा छ, अर्को पनि छ, यो पनि आउनु।
हेलो हेलो हेलो,
हामी चाहिँ खाँदै गर्ने काम दाइ।
अहिले चाहिँ साउन्ड चाहिँ ठिक छ, तर त्यो बाहिरदेखि चाहिँ आइरहेको छ।
साउन्ड किन ठिक छैन? भदौ आउनु आँट्यो नि।
होइन, बाहिरको चाहिँ आइरहेको छ। अब त्यो के प्रुफ नै चाहिने हो कि
क्यामेरा छुटाउन एकचोटि त्यो जोडौँ, यताबाट नि गरौँ त्यसलाई।
यहाँ समस्या उत्पन्न भयो नि दाजु।
त्यो गयो नि त फेरि।
हामी कार्यक्रममा विशेष गरी स्रष्टाहरूसँग
मास्टरज्यू के खाने क्या?
हामी
भात त साँच्ची यहाँ त अब त बन्द भयो।
अहिले त्यो एउटा क्यामेरा मात्रै खिचौँ त, त्यही क्यामेराले।
ल ल त दाजु
कुन मेरो
अब युएसबी एउटा मात्रै छ है। त्यहाँ मैले एउटा युएसबी पोर्ट पनि ल्याएको थिएँ। यो युएसबी एउटा भएर कस्तो समस्या भयो हेरौँ न। अब क्यामेरा युज गर्ने कि यो गर्ने कि भयो।
यहाँ देखिँदैन अनि कता
कतिजना हो?
तपाईँ क्यामेरा रेकर्ड भइरहेको छ, अफ गरिदिनु।
गयो त?
4-5 जनाको गर्ने।
रेकर्ड भइरहेको छ, अफ गरिदिनु।
म एजेन्ट भएको होइन, मैले पनि गरेको छु कि।
पोडकास्टको लागि चाहिँ हामी यहाँ नयाँ पेज.कमको लागि।
हेलो
ल हामीलाई त यो हप्ता दिन भइसक्यो यो बनाउन सुरु गरेको, आज चाहिँ के होला जस्तो छ।
यहीँ पाउँछ त यो। यसको यहाँ
सुबिन, अहिले हेर्दै।
पक्ने सुरु गरौँ। रेडी 1 2 3 भन्नु न हो।
ल रेडी 1 2 3 गो।
देश जनताको हो, जनता देशका मालिक हुन्। अभिवादन। कार्यक्रम आजको सन्दर्भमा तपाईँलाई स्वागत छ। हरेक दिन फरक विषय र फरक व्यक्तिसँग गरिने कुराकानीको साथमा आज हामी नयाँ पेज.कममा तपाईँ सामु उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ प्रेस चौतारी नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय व्यक्तित्व राजेश राई र हामी आज नेपाली पत्रकारिताको क्षेत्रमा प्रेस चौतारी नेपालको योगदान र अबको कार्ययोजना के छ हामी यिनै विषयमा छलफल गर्नेछौँ, संवाद गर्नेछौँ।